अष्टाङ्ग_याेग। ओम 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 ओम। अष्टाङ्ग_याेग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको सेरोफेरोमा छौँ हामीहरू। यस सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ सात प्रकारको प्रज्ञा, सात प्रकारको त्यो खुराक भनौँ हामी चाहिँ यसलाई। खुराक भन्ने बित्तिकै हामीले हाम्रो शरीरलाई चाहिने विविध प्रकारका तत्त्वहरू त्यसमा समावेश गरिएको हुन्छ। त्यसलाई मिलाएर जस्तो अब हामीले दाल पकाउँदाखेरिमा के के मिलाउनु पर्ने हुन्छ, तरकारी पकाउँदाखेरिमा के के मिलाउनु पर्ने हुन्छ, भात पकाउँदा कसरी के के मिलाउनु पर्ने हुन्छ। अब यो राम्रोसँग त्यसलाई मिलाएर बनायो भनेदेखि त्यो हाम्रो एक असाध्यै मिठो मात्रै होइन, त्यो स्वस्थवर्धक चाहिँ शक्तिशाली ऊर्जाको विकास गर्ने त्यो चाहिँ एउटा घटक बन्छ, राम्रो माध्यम बन्छ। ठिक यसरी नै चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ जुन हाम्रो मन हो, जो मेरो मन भन्छौँ हामी चाहिँ, हाम्रो मन भन्छौँ हामी चाहिँ, हाम्रो शरीर मेरो शरीर भन्छौँ हामी चाहिँ, यो शरीर अर्थात् मन, यो मनलाई चाहिँ बनाउनुको लागि जसरी हामीहरू दाल बनाउँदाखेरिमा राम्रो उच्च कोटिको स्वस्थवर्धक मिठो पनि मिठो त्यो दाल बनाउनु पर्यो भने के गर्नुपर्छ त्यो जान्नुपर्ने हुन्छ हामीहरूले चाहिँ। यो चिजको मिश्रण गर्यो भने दाल एकदम एकदम स्वस्थवर्धक, अत्यन्त अत्यन्त चाहिँ मिठास र यसले चाहिँ कल्याणै कल्याण गर्छ। त्यसरी नै तरकारी हामीले जब बनाउँछौँ त्यो तरकारीमा हामीले के के चाहिँ मिश्रण गर्न सक्छौँ हामी चाहिँ, यो कुरालाई हामीले राम्रोसँग बुझ्यौँ, बुझेर निकै यसको अध्ययन अनुसन्धानहरू गरेर यो तरकारीमा चाहिँ यो मरमसलाहरू, यसमा चाहिँ घिउ, तेल, पानी, आगो अनि कुन कुन चाहिँ अब तरकारीहरू यो मौसममा यो समयमा अनुकूल छ, जसले चाहिँ धेरैभन्दा धेरै फाइदा गर्छ, त्यसलाई चाहिँ हामीले सबै मिश्रण गरेर चाहिँ बनायो भने त्यो असाध्यै असाध्यै मिठो त मिठो, असाध्यै मिठो त हुन्छ हुन्छ नै, त्यो असाध्यै स्वस्थवर्धक पनि बन्छ, त्यो सञ्जीवनी जस्तो बन्छ त्यो। यदि जानेमा चाहिँ जान्नु चाहिँ पर्यो, जान्नु पर्यो, जान्नु पर्यो। यसैले चाहिँ आयुर्वेदमा चाहिँ यो खानपानहरूको विषयमा पनि चाहिँ निकै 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 धेरैभन्दा धेरै वर्णन गरेको छ। अहिले यो जसले पाकशास्त्र भनेर भनिन्छ, पाक विज्ञान भनेर चाहिँ भन्न पर्छ यसलाई चाहिँ हामीले। पहिला पहिला शास्त्र भन्ने गरिन्थ्यो भने अब अहिले विज्ञान भनेर भन्दाखेरिमा अलिकति मानिसहरू सचेत हुन्छन्। कुरो त उही हो, फरक त होइन नै, तर पनि अब अहिलेको सन्दर्भमा अहिलेको मनस्थितिमा विज्ञान भनेपछि अहिले किनकि विज्ञानले धेरै चमत्कार गरेर देखाइरहेको छ, धेरै सुविधाहरू पनि दिइरहेको छ, पाइरहेको छ। त्यसकारण चाहिँ विज्ञान भन्ने बित्तिकै अब यहाँ केही सुविधाहरू पाइन्छ, विज्ञान भन्ने बित्तिकै यसले केही उन्नति गर्छ, विज्ञान भन्ने बित्तिकै यसले निकै ठुलो निकै ठुलो विकास, उन्नति, प्रगति गर्छ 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 भन्ने हरेक मानिसलाई 100% चाहिँ पुरा विश्वास छ। त्यसो भएर चाहिँ अहिले हामीले अहिलेको सन्दर्भमा पाकशास्त्र भनेर भन्यो भने मान्छेले नाक खुम्चाउँछन्। यदि पाक विज्ञान भनेर भन्यो भने अब उनीहरू चाहिँ अलिक सतर्क हुन्छन्, के हो त भनेर बुझ्नु खोज्छन् उनीहरू चाहिँ। त यो पाक विज्ञानमा चाहिँ त्यहाँ धेरै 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 एउटा तरकारी बनाउँदाखेरिमा त्यो कसरी चाहिँ नि स्वास्थ्यवर्धक बन्छ, दाल बनाउँदाखेरिमा कसरी स्वास्थ्यवर्धक बन्छ, भात पनि बनाउँदाखेरिमा त्यो धेरै धेरै किसिमको भातको वर्णन गरेको पाइन्छ त्यो पाकशास्त्रमा चाहिँ। तरकारी त झन् कति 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 चाहिँ 84 व्यञ्जन भनेर चाहिँ नि यहाँ वर्णन गरेको हामीले अहिले नाम मात्रै सुन्छौँ अनि 84 व्यञ्जन भन्ने। त्यो 84 व्यञ्जन भनेको के के हो भनेर अहिले यहाँ कसैले सोध्यो भने हामी कसैले पनि त्यसको केही जवाब दिन सक्दैनौँ भने त्यस्तो व्यवस्था गरेको छ आयुर्वेदमा चाहिँ। जसले पाकशास्त्रको विषयमा अलिकति मात्रै चाहिँ जानेको छ, बुझेको छ, त्यस विषयमा अलिकति चाहिँ विज्ञानको रूपमा, यो त एउटा विज्ञान हो, पाकशास्त्र भनेको एउटा महाविज्ञान हो यो। किनकि यही चाहिँ हामीहरूको भान्सा, हाम्रो पकवान, हामी जे पकाउँछौँ, के पाक्छ, के पकाउँछौँ हामीले, त्यो पकवानले, त्यो पाकेको चाहिँ त्यो दाल भात तरकारीले हामीहरूको शरीरलाई स्वस्थ, तन्दुरुस्ती, निरोगी, रोगमुक्त मात्रै होइन, मन पनि यसले एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी र सर्वोच्च उच्चता दिन सक्छ। त्यो यो चाहिँ नै विशेष विज्ञान हो, महाविज्ञान हो यो। यस अर्थमा यो महाविज्ञान हो कि चाहिँ अहिले आधुनिक चाहिँ विज्ञान, आधुनिक विज्ञानले यति प्रगति, यति उन्नति, यति विकास गरेको छ, यति विकास गरेको छ, यति विकास र यति विकसित हामी अहिले यस्तो अवस्थामा छौँ। यस्तो सुविधाहरू, यति उच्च कोटिको सुविधाहरू अति सजिलो सहज बनाइदिएको छ विज्ञानले चाहिँ, अहिलेको आधुनिक विज्ञानले। तर शरीरको के छ त अवस्था? शरीरको अवस्था के छ? सुविधा त छ, सजिलो छ। पहिला यो योगको विषयमा पढ्नु पर्दाखेरिमा यहाँबाट हरिद्वार पुगेर त्यहाँबाट चाहिँ योगका किताबहरू, योगका पुस्तकहरू, योग दर्शनका चाहिँ विविध चाहिँ सामग्रीहरू महँगो महँगो पैसा तिरेर किनेर भारी बोकेर लिएर आउनु पर्थ्यो यहाँ चाहिँ। अब अहिले यति सजिलो छ, यति सजिलो छ, त्यो गुगलभित्र, युट्युबभित्र चाहिँ नि गएर चाहिँ नि ल मलाई यो शास्त्र चाहियो, मलाई यो किताब चाहियो भने अहिले यहीँ फर्र हामी पढ्न सक्छौँ। यति सजिलो छ, यति सजिलो छ। ल यो विधा र यो विषयको चाहिँ मलाई चाहिँ नि विशेष ज्ञान चाहियो भनेर भन्यो भने त्यहाँ सयौँ सयौँ चाहिँ नि विद्वानहरूले चाहिँ नि वर्णन गरेको त्यो विषय र विधाको चाहिँ हामी घर बसी बसी यही मोबाइलभित्र हेर्न सक्छौँ हामी चाहिँ। कति सुविधा, कति सुविधा। जबकि एउटा पुस्तक किन्नको लागि चाहिँ हरिद्वार पुग्नु पर्थ्यो, ऋषिकेश पुग्नु पर्थ्यो। योगको उच्च कोटिको चाहिँ पुस्तक जहाँ पाइ पाउँदै पाउँदैन थियो, पाउनै सक्दैन थियो। त्यतिखेरको त्यो अवस्था र अहिलेको यो अवस्था अब हामीले तुलना गरेर हेऱ्यौँ भनेदेखि अहिलेको विज्ञानले कति प्रगति, कति प्रगति, कति प्रगति गरेको देखिन्छ। यो एकदम यथार्थ हो, यथार्थ हो। तर शरीर र मन चाहिँ कस्तो छ? आखिर यो विज्ञानको यो प्रगति जुन छ, विज्ञानको यो उन्नति र विकास जो जे छ, यसले उपभोग र उपयोग गर्ने त यो मन र यो शरीर हो नि। अब यो शरीरले चाहिँ यसको यो विज्ञानको चरम उन्नति, यो विकासको यो मनले उपयोग गर्न सकेन, उपभोग गर्न सकेन, शरीरले उपयोग गर्न सकेन, उपभोग गर्न सकेन। मोबाइल त छ, कम्प्युटर पनि यति विकसित छ नि, सुपर कम्प्युटरहरू छ, तर थाहा छैन, फेरि अब केही थाहा छैन। एउटा मोबाइलमा चाहिँ सानो एउटा समस्या आयो भने त्यो थन्काएर राख्नुपर्छ, केही आउँदैन।
अब त्यो मोबाइलभित्र चाहिँ त्यहाँ यति सुविधाहरू छ, यति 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 सुविधाहरू छ, थाहा छैन। बस यति जान्नेको छ, अलिकति युट्युब हेर्न सकिन्छ, गुगल अलिकति हेर्न सकिन्छ, अनि चाहिँ केही सोध्यो भने त्यो पाइन्छ, अनि फोन आएको र फोन गर्न सजिलो चाहिँ यति चाहिँ राम्रोसँग उपयोग गरेको छौँ हामीले चाहिँ। थाहा छैन यो मोबाइलबाट चाहिँ हामीले जति जान्नुपर्ने हो त्यति जान्न सकेको भए, जति पाउनु पर्ने हो त्यति पाउन सकेको भएदेखि धेरै धेरै यही मोबाइलले हेरेर चाहिँ कैयौँ मान्छे लखपति, करोडपति, अरबपति बनेका पनि छन् भने यही मोबाइल हेरेर चाहिँ पुरा सर्वनाश गरेका पनि छन् भने छ, यसमा छ। अहिले दिएको विज्ञानको प्रगतिले चाहिँ उन्नतिले के दिएको छैन, के छैन यहाँ चाहिँ। तर शरीरले यसलाई उपयोग र उपभोग गर्न सकेन, यो मनले यसलाई उपयोग र उपभोग गर्न सकेन भने अब यो मोबाइल हुनु र नहुनुको मात्रै होइन कि यो मोबाइलबाट फाइदा होइन, मोबाइलबाट धेरै धेरै बेफाइदाहरू चाहिँ भएको गुनासोहरू पाइन्छ अहिले चाहिँ। धेरै मोबाइलले बच्चा बिग्रे, मोबाइलले चाहिँ एक आपसमा एउटा जुन एउटा मानिसको एक आपसमा जुन आत्मीयता हुने गर्थ्यो, आज त्यो चाहिँ आफ्नै चाहिँ बाउ र छोरा, आमा र छोरा, बाउ र छोरी, आमा र छोरी, दाजुभाइ, आफ्नै बाउले आमाले जन्माएको बाउ र छोरा या दाजु र भाइ, दिदी र बहिनी नै छैन अहिले चाहिँ, त्यो सम्बन्ध नै छैन अहिले। सबै एकल एकल काठे छन्। मोबाइल खोलेर चाहिँ एउटा कोठामा घोत्लिएपछि बस घोत्लियो। अब त्यो चाहिँ कोही मरोस् कोही बाँचोस्, कसैलाई कोही समस्या होस्, कसैलाई के छ भन्ने अब त्यहाँ छैन। त्यो चाहिँ एकल काठे। अब चाहिँ पहिला पहिला भन्थे जुवाडेहरू चाहिँ यस्तो यस्तो जुवाडे हुन्छन् जो कि चाहिँ आफ्नै आमा बाउ, आफ्नै श्रीमान श्रीमती चाहिँ को मृत्यु हुँदाखेरिमा पनि उनीहरूलाई चाहिँ त्यस विषयमा केही बोध हुँदैन थियो। यति नसामा लिप्त हुन्थे, लिप्त हुन्थे, लिप्त हुन्थे भनेर यसरी चाहिँ परिभाषा दिन्थे। आज त्यो परिभाषा चाहिँ अब जुवाडेहरू होइन कि मोबाइलका नसामा चुर्लुमा डुबेका मान्छेहरूलाई अब यसरी परिभाषा दिनुपर्ने छ अहिले चाहिँ हामीले चाहिँ। भने यो जति पनि जीवन र जगत जो छ, यो शरीर र मन जो छ, यो त मेरो आफ्नो लक्ष्य, उद्देश्य र इच्छा पूर्ति गर्ने माध्यम र साधना हुन् यिनीहरू चाहिँ। त्यो यसै सन्दर्भमा ऋषि पातञ्जलि भन्नुहुन्छ, यो मनलाई बनाउनेवाला सात प्रकारको प्राज्ञ हुन्छ। सात प्रकारको प्रविधि, प्रक्रिया र तरिकाबाट, त्यसको व्यवस्थापनबाट एउटा मन, साँच्चीकै जुन मन हो, अहिले जुन मनलाई हामीले मन भनेको छौँ त्यो त मनै होइन नि। त्यो त चाहिँ अहिले मेरो मन, मेरो मन भनेर हामीले जुन अहिले वर्णन गर्छौँ, नाक गमक्क परेर फुलाएर बस्छौँ यो मेरो मन, मेरो मन भनेर, तर होइन नि। यो मन त सबै अर्काले बनाइदिएको मन हो। यो चाहिँ अर्काले घोकाएर, रटाएर, दलेर, कतिपय अवस्थामा त बाध्यताले चाहिँ बनाइदिएको त्यो मन हो यो चाहिँ। यो मन त हामीहरूले चाहिँ सर्वोत्कृष्ट मन, उच्च मन, शक्तिशाली मन, निरोगी मन, शान्त मन कसरी बनाउने, कसरी बन्छ भनेर त त्यो हामीले बनाउने कोसिस त गरेकै छैनौँ त, गर्दै गर्दैनौँ नि त्यो चाहिँ। अहिले जुन मन बनिरहेको छ त्यो मन चाहिँ नि हामीले राम्रोसँग यसको भित्र चिरफार गरेर हेऱ्यौँ भनेदेखि यो त सबै चाहिँ नि अर्काले बनाइदिएको मन हो। यो चाहिँ उचालेको कुकुरले मृग मार्दैन भन्ने उखान जस्तै चाहिँ नि यो अर्काले बनाइदिएको जुन मन हो, परेको बेलामा आफूलाई एकदम त्यो मनले सहयोग गर्छ भनेर जुन हामीले विश्वास गर्छौँ, परेको बेलामा त चाहिँ नि त्यही मनले धोका दिन्छ। यहाँ यही शरीरले धोका दिन्छ, जसलाई मैले मेरो मन भनिरहेको छु, जसलाई मैले मेरो शरीर भनिरहेको छु। सक्दैन नि अहिले चाहिँ नि। हिजो त्यो युवा अवस्थामा चाहिँ नि त्यो कति उफ्रिने, दौडिने, कुद्ने यो शरीर अहिले त 10 पाइला हिँड्ने बित्तिकै चाहिँ नि अनुभव छ हामीलाई, गाह्रो गाह्रो जस्तो हुन थाल्छ। 20 पाइला हिँडेपछि त बसौँ बसौँ लाग्छ, 30 पाइला हिँडेपछि त सुतौँ सुतौँ लाग्छ, अब त यहाँबाट अगाडि बढ्न सकिँदैन जस्तो हुन्छ। जबकि यही शरीर हो, कुनै समय यस्तो थियो कि चाहिँ माथि माथि चाहिँ बाट बुर्क बुर्क उफ्रिने, हाम फाल्ने, दौडिने, कुद्ने बिजुली जस्तो थियो यो शरीर चाहिँ। हामीले बिगार्यौँ कि बनायौँ यसलाई चाहिँ? हामीले अझ बिगार्दैछौँ कि बनाउँदैछौँ हामीले चाहिँ? अझ मनको चाहिँ अवस्थालाई हेऱ्यौँ भने त बेहाल छ, बेहाल छ, बेहाल छ। यही मन हो, यही मन जब बालकको अवस्थामा हुँदाखेरिको अवस्थाको त्यो मन, त्यो मनलाई चाहिँ यस्तो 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 मन, यस्तो मन, यस्तो मन, यस्तो पवित्र मन, यति शुद्ध मन, यति सुन्दर मन, जसलाई चाहिँ त्यो मनले बनेको जुन बालक हो, त्यो बालकलाई त देवी या देवता भनेर चाहिँ, कुमार या कुमारी भनेर हामी पूजा गर्छौँ, हामी चाहिँ भगवान भनेर पूजा गर्छौँ हामीहरू चाहिँ। त्यो बालकको त्यो आँखा, त्यो बालकको त्यो मुस्कान, बालकको चाहिँ त्यो चाहिँ सुन्दर, अति सुन्दर सौन्दर्य, निष्कलङ्क, कति पवित्र, कति सुन्दर त्यो बालक, कस्तो शान्त त्यो बालक, अलिकति पनि चिन्तन छैन, अलिकति पनि चिन्ता छैन, न कहीँ कतै डर छ, न त्रास छ, न भय छ, न रिस छ, न द्वेष छ, न ईर्ष्या छ, न अहङ्कार छ। कति सुन्दर, कति सुन्दर, कति सुन्दर। बालपनको मेरो जीवन, बालपनको मेरो जीवन भन्दै चाहिँ भजन गाउँछन् मान्छेहरू, गीत गाउँछन् मान्छेहरू चाहिँ। त्यो आजको मेरो मन र त्यो बालकको अवस्थामा भएको मेरो मनको हामी चाहिँ तुलना गरेर हेरौँ त, हामीले मनलाई बिगार्दै गयौँ कि सुधार्दै गयौँ, के गर्यौँ हामीले चाहिँ? त्यो बालक अवस्थामा, त्यो युवा अवस्थामा यो शरीरको चाहिँ त्यो अवस्थाको कल्पना गरेर हेरौँ र आजको चाहिँ यो अवस्थाको शरीरको कल्पना गरेर हेरौँ त, हामीले सुधार्दै गयौँ कि बिगार्दै गयौँ हामीले चाहिँ? अहिले खास चाहिँ कति उमेर गएको छ र? जबकि शिवपुरी बाबा चाहिँ 100 वर्षको उमेरमा विश्व भ्रमण गर्नुहुन्थ्यो पैदल यात्राबाट चाहिँ। नेपाल आउँदाखेरिमा उहाँ 100 वर्षको हुनुहुन्थ्यो। अनि नेपाल आएर उहाँ करिब करिब 36-37 वर्ष चाहिँ उहाँ बाँच्नुभयो। उहाँ चाहिँ त्यो शिवपुरीको डाँडा चाहिँ अहिले हामीहरू 75 पनि नागेको छैनौँ हामी चाहिँ, पुग्नु बाँकी नै छ। 75को चाहिँ त्यो डाँडा काट्न बाँकी नै छ अझ चाहिँ, भर्याङ चढ्नु बाँकी नै छ अझ, छैन नि।
त्यो 10वटा खुट्किलोको भड्याङ चढ्नुलाई चाहिँ अहिले महाभारत जस्तो हुन्छ अहिले चाहिँ। त्यो शिवपुरीको डाँडाको त कल्पनै नगरौँ हामीले चाहिँ। जबकि शिवपुरी बाबा त्यो चाहिँ शिवपुरीको डाँडामा हाँसी हाँसी नाची नाची चाहिँ उहाँ चाहिँ खोइ त यात्रा गर्नुहुन्थ्यो त। त्यो गाह्रो हुने भएदेखि त्यो डाँडामा किन बस्नुहुन्थ्यो र त? त्यो खप्तड बाबा चाहिँ त्यो खप्तडको पहाडमा चाहिँ 50-50 वर्षसम्म चाहिँ त्यहाँनिर त्यो घना जङ्गलमा त्यो विकट चाहिँ त्यस्तो चाहिँ उसमा कसरी बस्नुभयो उहाँ चाहिँ? भने हामीले हाम्रो यो शरीरलाई बिगार्यौँ या बनायौँ हामीले? यो मनलाई चाहिँ हामीले एकदमै भताङ भुतुङ बनाएर बिगार्दैछौँ कि यसलाई हामी बनाउँदैछौँ? यसलाई अलिकति हामीले विचार गर्नै पर्छ, सोच्नै पर्छ। अब यही मन भताङ भुतुङ बिग्रियो, यही शरीर भताङ भुतुङ बिग्रियो र बिगार्यो भने अब यो विज्ञानले गरेको चरम उन्नतिको के अर्थ र के चाहिँ ऊ रहेर अब जसको कुनै उपभोग गर्न सकेन, उपयोग गर्न सकेन, त्यसबाट फाइदा लिनुपर्ने जुन हो त्यो फाइदैबाट वञ्चित हुनु पर्यो र पलायन हुनु पर्यो भने त्यसको केही औचित्य र के अर्थ रहेर? आखिर यो सबै चाहिँ बनाएको, प्रगति गरेको, विज्ञानले चाहिँ विकास गरेको जो जे छ त्यो हरेक मानिसको लागि त हो नि। तर मानिसको चाहिँ त्यो अवस्था, शरीर र मनको चाहिँ त्यो व्यवस्थापनलाई हामीले हेऱ्यौँ भनेदेखि अब रुनुपर्छ, रुन मन लाग्छ यहाँ चाहिँ। के गर्ने, के गर्ने? त्यो यसै सन्दर्भमा ऋषि पातञ्जलि भन्नुहुन्छ कि त्यो मन जुन बन्छ हाम्रो, शरीर जुन बन्छ हामीहरूको चाहिँ, जस्तो मन बनेको छ त्यो शरीर, जस्तो शरीर बनेको छ त्यो मन। अब यो मन र यो शरीरको चाहिँ मेकानिजमलाई चाहिँ हामीले अलिकति बुझ्न सक्यौँ भने यो मन यदि चाहिँ युवा छ, युवा जोस र जाँगर छ भने 100 वर्षको उमेर हुँदाखेरिमा पनि केही फरक पर्दो रहन्छ त। त्यो शिवपुरी बाबा साक्षी हुन् एकजना चाहिँ करिब करिब 150 वर्षको उमेरमा पनि चाहिँ मजासँग चाहिँ जहाँ जे गर्नु मन लाग्छ गर्नु सक्ने त्यस्तो पनि हुँदो रहेछ त यो शरीर चाहिँ। जबकि अहिले 75को डाँडा पनि काटेको छैन अहिले चाहिँ, अझ धेरै छ त्यहाँ पुग्नलाई चाहिँ भने बेहाल छ अहिले चाहिँ, बेहाल छ। त्यो यसै सन्दर्भमा ऋषि पातञ्जलि भन्नुहुन्छ यो जुन मन हो, मन नै मृत्यु र मोक्षको कारण हो भनेर हाम्रो पूर्वीय जगतमा, हाम्रो पूर्वीय दर्शनमा यसलाई महावाक्यको रूपमा चाहिँ हामीले पढिरहेका छौँ, पढ्छौँ हामी चाहिँ, सुन्छौँ हामी चाहिँ। त्यो यस्तो यस्तो महत्त्वपूर्ण मन, त्यो मनले चाहिँ मृत्यु र मोक्ष, हामी मोक्ष या मृत्यु कतातिर चाहिँ हामीले चाहिँ त्यो मनलाई चाहिँ कतापट्टिको ढोका, कतापट्टिको बाटोतिर चाहिँ यो हामीले त्यो मनलाई डोराइरहेको छौँ, मृत्युतिर कि मोक्षतिर? अगाडि एपिसोडमा पनि हामीले चर्चा गऱ्यौँ, योगी मन कि भोगी मन। हामीले भोगी मन बनाउँदैछौँ कि योगी मन बनाउँदैछौँ हामी चाहिँ? हामीले यो मनलाई चाहिँ मृत्युतिर जाने बाटो बनाउँदैछौँ कि मोक्षतिर जाने चाहिँ हामीले बाटो बनाउँदैछौँ? कस्तो के गर्दैछौँ हामी चाहिँ? त ऋषि पातञ्जलि भन्नुहुन्छ यदि त्यो मृत्युतिर जाने मनलाई चाहिँ जुन अहिले हामीहरूको अधिकांश मानिसको मन मृत्यु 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 मृत्यु, यो जन्ममा मात्रै होइन, कैयौँ जन्म कैयौँ जन्म मर्ने फेरि जन्मिने, मर्ने जन्मिने। र अहिले पनि चाहिँ हामीले यो ऋषि पातञ्जलीले बताउनु भएको यो जुन चाहिँ सात प्रकारको मनको विषयमा यो कसरी बनेको छ मन भन्ने कुरा बुझेनौँ भने अझ कैयौँ जन्म हामी फेरि मर्ने फेरि मर्ने फेरि मर्ने फेरि मर्ने, त्यही चाहिँ हामी बाटो हिँडेको छौँ र हिँडिरहेको छौँ। त्यो जसरी चाहिँ त्यो दाल भात तरकारी पकाउँदाखेरिमा त्यहाँ विशेष किसिमको चाहिँ सामग्री जोडेर हामीले एकदमै पोषणयुक्त सञ्जीवनी जस्तो चाहिँ बनाउनु मिल्छ, बनाउन सकिन्छ भने त्यही दाल भात तरकारी चाहिँ विष बन्न पनि सक्छ। अहिले त्यही दाल भात तरकारी खाएर चाहिँ यहाँ मुटुको रोगी, असङ्ख्य मुटुको रोगी, असङ्ख्य चाहिँ हाम्रो लिभरको, प्यानक्रियासको, फोक्सोको, हातखुट्टा जोड्नेहरूको, नसा नाडीहरूको चाहिँ दुर्दशा छ अहिले चाहिँ हामीहरूको चाहिँ सबै यही भोजनकै परिणाम त हो नि, यही दाल भात तरकारीकै चाहिँ then त हो नि। यो दाल भात तरकारीलाई चाहिँ यहाँ योगी बनाउनको लागि कि भोगी बनाउनलाई चाहिँ हामीले योगी बनाउनुको लागि हो भने जो दाल भात अहिले जुन हामीले प्रयोग गरिरहेको यो कहाँ हुँदैन नि, एकदमै हुँदैन नि। भोगी बनाउनु छ भने त जे खाए पनि हुन्छ, जे खाए पनि हुन्छ, जे खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, पर्दैन। त्यसको लागि कुनै पनि चाहिँ कुनै पनि संयम पनि चाहिँदैन, कुनै पनि किसिमको चाहिँ सोच्नै पर्दैन। बस मिठो चाहियो, मिठो चाहियो, मिठो चाहियो, मिठो चाहियो, त्यसले त सजिलोसँग चाहिँ भोगी मन बनाइदिन्छ, त्यसले मृत्युतिर चाहिँ लान्छ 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 लान्छ। अब योगी मन बनाउनु छ, योगी मन बन्नु छ भने अब यो जुन अहिले हामीले खाइरहेको दाल भात तरकारी हो, अब यसलाई सुधार्नै पर्छ, सुध्रिनै पर्छ। अनि बल्ल चाहिँ योगी मन बन्नु सक्छ। जुन योगी मन कि यहाँ चाहिँ 5000 वर्षसम्म पनि नमरेको मान्छेहरू छ भनेर हामीले पढ्छौँ। हामी चाहिँ हाम्रो गुरुहरू बताउनुहुन्छ, जबकि अहिले हामीलाई यहाँ चाहिँ 75 वर्षको डाँडा पनि काटेको छैन। अब अहिले हो कि भरे हो, अहिले हो कि भरे हो, अब यमराजका चाहिँ ती दूतहरू आएर चाहिँ कोर्रा हान्दै चाहिँ कुन दिन पिटेर लाने हो, अब चाहिँ थाहा छैन, भरोसै छैन। अब यहाँ चाहिँ कुन दिन चाहिँ खुट्टा नचल्ने हो कि हात नचल्ने हो कि आँखा नदेख्ने हो कि कान नसुन्ने हो कि थाहा छैन, थाहै छैन, भरोसै छैन यहाँ। भने त जसरी चाहिँ हामीले यही दाल भात तरकारीलाई माध्यम बनाएर हामी युवा अर्थात् जतिखेर पनि युवा अर्थात् हामी योगी मन बन्न र बनाउन सक्छौँ, मोक्षतिर जान सक्छौँ। यही दाल भात तरकारी हो, यसलाई हामीले बिगार्न पुग्यो भनेदेखि यसले मृत्यु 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 मृत्यु, यसले भोगी मन बन्छ र बनाउँछ। भने त्यो यो मन जुन सात प्रकारको मनको विषयमा बनाउनेवाला सामग्रीको विषयमा चर्चा गर्नुहुन्छ, जसमा त्यो गन्धले कसरी मन बनाउँछ भनेर हामीले चर्चा गरिसकेको छौँ। अनि रसले पनि कसरी बनाउँछ यो मन, त्यो पनि हामीले केही चर्चा गरिसकेको छौँ। अनि रूपले कसरी बनाउँछ त्यो पनि चर्चा गरिसकेका छौँ हामीले। अब अहिले हामीले चाहिँ स्पर्शको विधा र विषयमा चाहिँ केही यात्रा गर्दैछौँ हामी चाहिँ। जुन स्पर्श, यो स्पर्श कति संवेदनशील हुन्छ र कति महत्त्वपूर्ण छ यो चाहिँ।
हरेक एउटा मानिस मात्रै होइन, प्राणीहरू त्यो स्पर्शको लागि बाँचिरहेको हुन्छ। स्पर्शकै लागि चाहिँ नि ऊ बाँच्न चाहन्छ, बाँच्न चाहन्छ। युवाहरूले त्यो स्पर्श, बडा मिठो स्पर्श भने जस्तो स्पर्श गरिरहेको हुन्छ नै, तर मृत्युको मुखमा पुग्न लागेको चाहिँ त्यो बुढाबुढीहरू पनि चाहिँ त्यो स्पर्शको चाहिँ त्यो भोग र विलासको चाहिँ कल्पना गरेर आँखाबाट बरर आँसु खसाउँदै बस्छन् उनीहरू चाहिँ। अब तिनीहरूलाई हामी कठै बिचरा भन्छौँ हामी चाहिँ नि। त्यो बुढाबुढीहरू चाहिँ नि जब हाम्रो शरीर बुढा बन्छ, बुढी बन्छ, खानु मन लाग्छ खानु हुँदैन, हेर्न मन लाग्छ हेर्न सक्दैन, सुन्न मन लाग्छ सुन्दैन, मिठो मिठो स्वाद चाख्न खोज्छ चाख्नै सक्दैन, मिठो सुगन्ध पाउन खोज्छ सुगन्धै सक्दैन, त्यो आँखाले झिलेर मिली हेर्न खोज्छ देख्दैन बिचरा चाहिँ। के लाग्छ अब चाहिँ त्यसलाई बिचरा नभनेर के भन्ने त? अब बिचरा कटै बिचरा, यहाँभन्दा के भन्न सकिन्छ र? भन्न मिल्छ र? कटै बिचरा। अर्कालाई भन्ने होइन, मेरै शरीरलाई भन्ने हो मैले चाहिँ नि, मेरै मनलाई भन्ने हो, कठै बिचरा। खोजेको के के थियो, के के न के के थियो, के के न के के गर्न खोजेको थियो, तर कठै बिचरा सक्दैन नि अहिले यस्तै चाहिँ। आकाशको फल आँखामारी तर भन्ने चाहिँ उखान जस्तो छ अहिले चाहिँ। भने हामीले त्यो स्पर्शको लागि चाहिँ त्यो कुन स्पर्शले चाहिँ योगी मन बनाउँछ, मुक्ति र मोक्षतिर लिएर जान्छ, कुन स्पर्शले चाहिँ भोगी बनाउँछ, जसले चाहिँ मृत्यु मृत्यु, अशान्ति, रोगै रोग, रोगै रोग, दुर्बलता, कमजोर, टन्टा झगडा, यसको कति परिभाषा गर्ने, कसरी परिभाषा गर्ने? स्पर्श स्पर्श नै हो त्यो चाहिँ। यहाँ कुनै पनि चाहिँ जगतमा जो जे परमात्मा र प्रकृतिले यति सुन्दर यति सुन्दर चाहिँ निर्माण गरेको यो जगत, त्यो एउटा गुलाबको फुललाई हेरौँ न, कति सुन्दर त्यो, कति सुन्दर, कति सुन्दर। त्यो कमलको फुललाई हेरौँ न, त्यो पूर्णिमाको जुनेली रातलाई हेरौँ न, जाडो महिनाको त्यो सूर्यको घामको किरणलाई हेरौँ न, गर्मी महिनाको त्यो शीतल हावालाई हेरौँ न, कति सुन्दर, कति सुन्दर, कति सुन्दर। त्यो असाध्यै भोक लागेको बेलामा चाहिँ त्यो भोजन, आहा क्या मिठो, क्या मिठो। तिर्खाले भुतुक्क भएको बेलामा चाहिँ त्यो पानी पिउन पाउँदाखेरिमा आहा कति मिठो, स्वर्ग गयो जस्तो लाग्छ। यहाँ के छ नराम्रो, यहाँ के छ नराम्रो, के छ नराम्रो यहाँ? तर दुर्भाग्य, प्यास नै लाग्दैन, भोकै लाग्दैन। जब प्यास लागेन भने त्यो पानी जबरजस्ती निल्नुपर्छ अब चाहिँ, किनकि पानी नभई त शरीर बाँच्दैन। अब भोकै लागेन भने जबरजस्ती चाहिँ आँखाबाट आँसु चुहाउँदै घुर्लुक घुर्लुक गरेर निल्नुपर्छ अब चाहिँ, किन मिठो लाग्दैन, मिठै लाग्दैन। किन खाएन भने फेरि शरीर बाँच्दैन, खानै पर्छ। रोएर हुन्छ कि जे गरेर भए पनि खानै पर्यो भने। अरे बाबा, जगतमा त छ, परमात्माले नै यति सुन्दर, यति सुन्दर, यति सुन्दर बनाउनु भएको छ। त्यसमाथि अझ मान्छेले त कति प्रगति गर्यो, कति प्रगति गर्यो। अब चाहिँ सुनमा सुगन्ध बनाइरहेको छ, तर उपयोग र उपभोग गर्न सकेन भने त्यसको कुनै अर्थ र औचित्य नै पनि त रहेन। अब यहाँ के रह्यो र? यहाँ एउटा मान्छेले चाहिँ यहाँ 7 पुस्तासम्म पुग्ने गरेर धन कमाएर थुपार्यो, सात पुस्ताको त कुरै छोडिदियो, आफैले नै त्यसको कुनै उपयोग गर्न सक्दैन भने त्यसको के अर्थ र औचित्य रहेर भने स्पर्श चाहिँ नि कसैलाई त्यो एउटा ढुङ्गालाई स्पर्श गर्यो भने ओहो ऊ स्वर्ग पुगे जस्तो चाहिँ नि मान्छ, किनकि त्यो ढुङ्गा उसलाई असाध्यै मन परेको ढुङ्गा हो त्यो चाहिँ। अब अर्को मान्छेलाई जसलाई त्यो ढुङ्गा मन परेको छैन, त्यो ढुङ्गालाई स्पर्श गर्यो भने उसलाई एलर्जी हुन्छ, उसलाई चाहिँ एलर्जी हुन्छ। जुन एउटा मान्छेलाई त्यो ढुङ्गा चाहिँ ओहो त्यो ढुङ्गाको स्पर्श गर्ने पाउने बित्तिकै, छुने बित्तिकै स्वर्गै पुगे जस्तो चाहिँ उसले चाहिँ बखान गर्छ। यति खुसी हुन्छ, यति खुसी हुन्छ, नाच्न थाल्छ, नाच्न थाल्छ। अब त्यही ढुङ्गाको स्पर्श जसलाई त्यो ढुङ्गा मन परेको छैन, त्यो मन नपरेको मान्छेलाई त्यो ढुङ्गा एकछिन उसको हातमा थमाइदिउँ त त्यो ढुङ्गा त उसको लागि विष बन्छ, विष बन्छ, जहर बन्छ उसको लागि चाहिँ, तनावको कारण बन्छ उसको लागि चाहिँ, दुःख दर्द पीडाको चाहिँ एलर्जीको चाहिँ रोगको निर्माण गर्ने जननीको काम गरिदिन्छ। त्यसैले चाहिँ अरे बाबा स्पर्श स्पर्श नै हो, स्पर्श स्पर्श नै हो। त यो स्पर्शको विषयमा हामीले अलिकति बुझेको छौँ कि छैनौँ? हामीले चाहिँ बुझ्ने कोसिसमा छौँ कि छैनौँ हामीहरू चाहिँ? गधे पर दिल है तो परी क्या चिज है भन्ने एउटा हिन्दीमा उक्ति छ, उखान छ। यदि कसैको मन चाहिँ त्यो गधामा जान्छ भने अब उसको लागि त्यो परीभन्दा पनि, यति अप्सराभन्दा पनि त्यो यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, ऊ रमाएर नाच्न थाल्छ, नाच्न थाल्छ, नाच्न थाल्छ। अब अर्को मान्छेको लागि त्यो गधा त गधा हो, त्यो गधालाई पनि त्यस्तो प्रेम गर्नु, माया गर्नु, त्यो गधालाई चाहिँ छोएर खुसी हुनु, कस्तो उल्लु मान्छे, कस्तो बेकुफ मान्छे भनेर भन्छौँ हामी चाहिँ। भने यी जगतमा जो जे जति पनि चाहिँ वस्तु तत्त्व पदार्थ व्यक्तिहरू छन् त्यसलाई चाहिँ हामीले कसरी स्पर्श गरिरहेको छौँ? यदि यो स्पर्शको विज्ञानलाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ, यो स्पर्शको विज्ञानलाई हामीले पढ्न सक्यौँ, यो स्पर्शको चाहिँ ठेलीका ठेली चाहिँ हाम्रा चाहिँ आध्यात्मिक पूर्वीय जगतमा ठुला ठुला दर्शनहरू चाहिँ लेखिएको छ। गुरुहरू योगीहरूले यस विषयमा चाहिँ वेदमा, वेदान्तमा, उपनिषदमा, दर्शनहरूमा कति कति यस विषयमा व्याख्या गरेको पाइन्छ। हामी कहिले पढेको छौँ, पढ्छौँ त? यही स्पर्श हो। यो स्पर्शलाई चाहिँ यदि हामीले तरिका मिलाएर स्पर्श गऱ्यौँ भनेदेखि यहाँ अमृतलाई नि स्पर्श गर्नुपर्छ भन्ने हुँदो रहेछ त। त्यो स्पर्शलाई चाहिँ हामीले अलिकति यसको विज्ञानलाई बुझ्यौँ भने अप्सरा नै चाहिन्छ भन्ने होइन रहेछ त। तन मन धन भन्छौँ नि हामी, दत्त चित्त भएर चाहिँ नि जब एउटा कुनै पनि चाहिँ अर्काको लागि कुनै पनि त्यसको चाहिँ नि औचित्यै छैन, अर्थै छैन, कसैले त्यही एउटा तत्त्व वस्तु पदार्थ व्यक्तिलाई चाहिँ उसले चाहिँ स्पर्श गर्यो भनेदेखि त्यो त ओहो महासञ्जीविनी, नाच्न थाल्छ, नाच्न थाल्छ, झुम्न थाल्छ, झुम्न थाल्छ। त हामी यस्तो स्पर्श बनाउने कोसिस गरौँ जहाँ छोए पनि आनन्दै आनन्द आओस्। हामीले यस्तो स्पर्श बनाउन बन्द, त्यो कारखाना बन्द गरौँ जसले छोएपछि घृणा लाग्छ, जसले छोएपछि तनाव हुन्छ, जसले छोएपछि चाहिँ रिस उठ्छ, जसले छोएपछि ईर्ष्या हुन्छ, जसले छोएपछि दुःख लाग्छ, जसलाई छोएपछि मन एकदम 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 अशान्त हुन्छ, त्यस्तो स्पर्शलाई चाहिँ हामी चाहिँ नि हटाउँदै जाउँ, हटाउँदै जाउँ, त्यसलाई मेटाउँदै, त्यसलाई डिलिट गर्दै जाउँ हामी चाहिँ। आखिरी यहाँ चाहिँ नि जसरी हामी भन्छौँ नि, यहाँ भोजन मिठो होइन भोक मिठो भनेर भनिन्छ, पानी मिठो होइन तिर्खा मिठो हो भनेर भनिन्छ। यहाँ चाहिँ नि वास्तविक यथार्थ त यो हो नि त। जगतमा हामी जतिसुकै चाहिँ नि परमात्माले, प्रकृतिले, यो मानिसहरूले बनाएको चाहिँ नि अत्यन्त अत्यन्त सुन्दर र सौन्दर्यहरू छ, तर स्पर्श कतापट्टि छ उसको चाहिँ नि? योगी मन बनाउनेतिर छ कि भोगी मन बनाउनेतिर छ? मोक्ष हुनु छ कि मृत्यु हुनु छ? त्यसले चाहिँ नि निर्धारण गर्दछ। दुखी हुने हो कि सुखी हुने हो, त्यो यो स्पर्शको विज्ञानलाई चाहिँ अलिकति हामी पढ्ने कोसिस गरौँ। हामी चाहिँ यो स्पर्शको विज्ञानलाई यदि हामीले पढ्न सक्यौँ, अनि योगीहरूमा चाहिँ यो स्पर्शको चाहिँ विज्ञानलाई पढ्नेवाला त्यस्तो कुनै एउटा चाहिँ कोही छ भने त्यसलाई अघोरी भनेर भनिन्छ, अवधूत भनेर भनिन्छ। ती अघोरीहरूले यस्तो साधना गर्छन् उनीहरू चाहिँ उनीहरूलाई गु होस् कि उनीहरूलाई मुत होस् कि उनीहरूलाई सुन होस् कि त्यो फरक पर्दैन नि उनीहरूलाई चाहिँ, फरक पार्दैन नि उनीहरूलाई चाहिँ। महल होस् कि चाहिँ त्यो ढुङ्गाको चाहिँ ओढार किन नहोस्, त्यो फरक पर्दैन नि उनीहरूलाई चाहिँ। त्यो जाडो त्यो चिसोमा चाहिँ नाङ्गै बसेका छन्, त्यो चिसोले फरक पार्दैन नि उनीहरूलाई चाहिँ। कहिले कहिले गर्मीमा चाहिँ कम्बल ओढेर पनि बसिदिन्छन् उनीहरू चाहिँ, उनीहरूलाई फरक पर्दैन नि, किनकि उनीहरूले त्यो स्पर्श विज्ञानको चाहिँ राम्रो अनुसन्धान, अध्ययन, चिन्तन, मनन र अभ्यास गरेका हुन्छन् उनीहरू चाहिँ। त यो हामीले अलिकति यसलाई बुझ्ने कोसिस गरौँ, हामी यो स्पर्शलाई अलिकति पढ्ने कोसिस गरौँ हामीहरू चाहिँ। हवस् त, बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।